भिडियो कहाँबाट सुरुवात त, कहाँबाट गर्ने? आज चाहिँ म तपाईँहरूलाई प्रब्लम देखाउँदैछु केही चिजहरूको, हैन। भिडियो अन्तिम समयसम्म हेर्नु होला है त। यो चाहिँ सोलुबाट आएको हो, हैन, 32-36 केटाहरू यहाँ फेरि लागिपरेको छ। अनि एउटा दाइ चाहिँ उहाँ उड्न लाग्नु भएको छ है, फेन्डर बोकेर यसरी उठ्छस् होइन। उसलाई यहाँनिर तपाईँको फिट गर्न भनेर दिएको होइन, हात दुईपट्टि हात राखेर चाहिँ उड्न लागिरहेछ। गर्छ यसले गर्छ, यसरी गर, लौरो हालिदिन्छु अनि पाँट खोलिदिन्छु अनि त उडिहाल्छ नि, हुन्छ। हामीलाई बच्चामा त्यस्तै गर्थ्यो, तपाईँहरूले पनि त्यस्तो खेलेको छ कि छैन? त्यस्तो ठुल्ठुलो दाईहरूले चाहिँ हामीलाई गरिदिन्थ्यो कि के भरे कान्छा,
यो टाइट हेर्नु न, पुरा ट्युबले बाँधेर आएको
टायरै ट्युबले बाँधेर आहा। ल हेर्नुहोस् यहाँ, यो चाहिँ गाउँको जोगाड हो होइन, टायर ढक्छ,
यहाँ खोल्दैछु। ए पुरा गइसक्यो, यो ट्युबले बाँधेर आएको छैन।
ट्युबले बाँधेर आएको छ होइन। यसको हब ग्रिज पनि भयो हो, हब ग्रिज गऱ्यो, हब ग्रिज गरेर चाहिँ टायर लगाउँदैछ हाम्रो यो घनश्याम। यहाँ चाहिँ फेरि कसरी घनश्याम बस्यो भन्दाखेरि नाम चाहिँ यसको पनि श्यामै हो, यसको पनि श्यामै हो क्या यो। अब यो दुईवटाको नाम श्याम श्याम भएपछि चाहिँ अनि यसको नाम चाहिँ मैले घनश्याम भनेर राखिदिएको, हेर्नुहोस् है। अनि हाम्रो ऊ त्यो चाहिँ चौधरी हो, त्यसले चाहिँ अलिक कान कम सुन्छ, कपाल काटेर आएको छ, अहिले चाहिँ सुन्नुपर्ने हो पक्का पनि। गुना त खाएन नि, 2 इन्ची जति बोल्टो चाहिन्छ नि यसमा, 2 इन्ची बोल्टो, फुल गुनाको 2 इन्ची बोल्टो हो भने चाहिँ यसरी ड्रम तपाईँले बाटोमै पनि झिक्न सक्नुहुन्छ। यदि ठोक्दाखेरि आएन, हतौडी नै भएन भनेदेखि के गर्ने त भन्दा यसरी यहाँनिर र यहाँनिर चाहिँ तपाईँले बोल्टो यसरी कसिदिनु भयो भने टक्क लाएर यो ड्रम निक्लिन्छ, बुझ्नुभयो नि। रेन्चो चाहिँ चाहियो है, फेरि 17 को रेन्चो चाहियो, यसरी निक्लिन्छ। आइडिया सिक्नुहोस् है, सिक्नुहोस्। भिडियो अहिलेसम्म हेर्नु भएको छ ठिक छ, सब्सक्राइब गर्नु भएको छैन भन्दै सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् है। कुराहरू देखाउनु छ, धेरै कुराहरू सजिलो उपायहरू सिकाउनु छ तपाईँहरूलाई होइन। अनि तपाईँहरूले पनि त जान्नुहुन्छ नि त होइन, सानतिनो खर्चको लागि, सानतिनो कामको लागि त ग्यारेजमा पुगिरहनु पनि पर्दैन, ग्यारेजमा खर्च गरिरहनु पनि परेन नि त, सानतिनो त आफूले गर्न सक्नुभयो होइन। त्यही भएर चाहिँ भिडियो बनाएको मैले। हाम्रो यो चाहिँ मेगा एक्सेल होइन, यसको चाहिँ रेडी वाटर सफा गरेर चाहिँ भाइले यहाँ पानी हाल्दैछ होइन। यसको चाहिँ फेरि एयर छोड्दाखेरि एकदम विचार पुऱ्याउनुपर्छ, यो गाडी फेरि यहाँ बसेर एयर छुटाए पनि हिँडेपछि फेरि हिट भइदिन्छ, नआत्तिनुहोस्। यदि हिँडेपछि फेरि हिट भयो भने चाहिँ आउनु ल दाइ। यो स्टार्ट गरेर हामीले राखेर पनि एयर छुटाइदिन्छौँ नि, त्यसले भएन बाटोमा हिट हुनसक्छ क्या होइन। अब यो बसेर भएको र हिँडेपछि भएकोमा फेरि एकचोटि अर्कोचोटि एयर छुटाउनु पर्ला, त्यस्तो भयो भनेदेखि चाहिँ आउनु, अनि म फेरि एयर छुटाइदिन्छु ल। यो केसहरू चाहिँ यसरी आउँछन् क्या। कुछ चिज देखाउँदैछु है केटाहरूले के गर्दैछ अरू होइन। अरू चाहिँ भनेको म्याक्सिमो चाहिँ पोखरामा पल्टेर आएको थियो, यहाँ हेर्दैछ एउटाले होइन, यहाँ पल्टेर आएको थियो र यो पल्टेको चाहिँ हामी बनाउँदैछौँ। लगभग लगभग यसको फाइनल काम भइसकेको छ है। ढोका लगाऊ त राम्रोसँग, ग्याप मिल्यो, ओके ल, ग्यापको सेटिङ टक्क मिलिसकेको छ, हेर्न सक्नुहुन्छ है। यसको डेन्टको काम लगभग लगभग सिद्धिसकेको छ। पेन्टरलाई मैले फोन गरिसकेको छु, आउँछ। यहाँ पनि थियो र पछाडिपट्टि एक साइड चाहिँ सुत्या भएर चाहिँ यति चाहिँ डेन्ट थियो यसको होइन, लुकिङ ग्लासहरू भाँचेको थियो। यसरी जग तानेर पनि राखिरहेको छ, किनभनेदेखि यो फेरि जग छोडेपछि एक दुई लगभग 24 घन्टा चाहिँ राख्यो भनेदेखि चाहिँ यसको टेम्पर चाहिँ तपाईँको जाँदैन, त्यही भएर हो होइन। यो ठाउँमा बस्छ, नत्र भने यो लगाएर वेल्डिङ गर्ने बित्तिकै जग छोड्यो भनेदेखि चाहिँ यो पिलर चाहिँ फेरि सेटिङमा चाहिँ आउँदैन क्या, त्यही भएर चाहिँ हामीले यो जग लगाएरै छोडिदिरहेको हो होइन। अब आज लगभग यसको पनि सिद्धिन्छ, डेन्टको काम त लगभग सिद्धिसकेको छ, पेन्टर आउँदैछ। अर्को यो हाम्रो बाबा ग्यासको गाडी, लुम्बिनी ग्यासको हो यो चाहिँ खासमा। उहाँहरूको चाहिँ गाडी बनाउन थालेको मैले लगभग 5 वर्ष भयो। यति पुरानो पुरानो छ, अरू बोलेरो छ, दुईवटा डिआई छ। यो गाडीहरू पनि मैले बनाउँछु, कम्पनीमा बनाउनुहुन्थ्यो, त्यहाँबाट चाहिँ मैले बनाउन थालेको लगभग लगभग 5 वर्ष हुन लाग्यो। र यो चाहिँ ओखलढुङ्गाबाट आएको छ, किन आएको भर्खर आइपुग्यो हो, यो मैले चाहिँ सोध्न भ्याएन। घर त ओखलढुङ्गा भनेर लेखेर राख्नु भएको छ। गाडी पनि पुरै झिल्केछ होइन। गाडीहरू चाहिँ यसरी पुरै लाइनमा छ, दुईवटा लिफ्टमा होइन, एउटा यता, दुईवटा यता, एउटा डेन्ट पेन्टको डिपार्ट चाहिँ हाम्रो यता यता। र यो गाडी चाहिँ हाम्रो होइन, उहाँले चाहिँ गाडी हिट भएर चाहिँ धेरै खर्च गरिसक्नु भएछ है। गाडी लिनुभए पनि धेरै टाइम भएको छैन र धेरै खर्च गरिसक्नु भएको रहेछ। र हामीले चाहिँ हेऱ्यौँ कि यसको इन्जिनमै प्रब्लम छ होइन। उहाँले हेड ग्यास्केटदेखिबाट लिएर वाटर पम्पदेखिबाट लिएर रेडी वाटरदेखिबाट लिएर ए टु जेड फेरिसक्नु भएछ क्या होइन। अब यति गर्दा पनि गाडी चाहिँ हिट हुने समस्या आएपछि चाहिँ उहाँ हामी भट्टामा आइपुग्नु भएको हो। यो गाडी चाहिँ तिनकुनेमा बस्दो रहेछ। दाइले चाहिँ हाम्रै टिकटक हेरेर चाहिँ आउनु भएको रहेछ। उहाँको गाडीको चाहिँ इन्जिन हामी बनाउँदैछौँ, हेरौँ इन्जिन खोलेपछि पनि यसको पर्फर्मेन्स के छ, के भएको रहेछ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई देखाउँछु है त।
A few moments later.
Forward चाहिँ फरवर्ड नै हो, इन्जिन खोल्नुपर्छ मात्र के भनेको थिएँ केटाहरूले, ड्याङडुङ हो इन्जिन ला ला बर्बाद। इन्जिन पुरै खोलेर चाहिँ यसरी यहाँ घिसार्दै यहाँ पुरा छ है केटाहरूले हो। यसरी चाहिँ यहाँ झिकिया छ ढिक्कै यसरी केटाहरूले। यसको टर्बो कति ढक्छ है?
पुरै।
ला मोबिल त पुरै ताने त,
टाङ्गो उठाएको हुने साइडको
जाम छ कि क्या?
ढक पनि कतिको छ।
ए लिन्टिङ लिन्टिङै भइसकेको छ त। ला ए हेर्नु यस्तो ढक हुँदैन यो। म तपाईँलाई ए मेरो अम्लो कति हाल्नु ल हेर्नुहोस् है।
ठिकै झारियो फङ्गै।
के पनि छ।
टिकी के भयो? टिकी त पुरै एमसीले टालेको छ। किन टाँस्यो? ए एमसिल एरो लाइट सब खोजिसकेको छ नि। यो पहिला पनि बनाएको क्या हो इन्जिन
के इन्जिन बनाएको छैन, हेड चाहिँ खोलेर।
छैन? ए हेड खोलेर बनाउँदाखेरि चाहिँ रहेछ, किनभने यहाँनिरबाट रस आएछ नि त, यहाँ पानी लिकेज भएछ। यो पानी लिकेज भएपछि यिनीहरूले यसरी टाँसेको छ कि के के गर्ने हो गर्ने हो गर्नु पनि।
हटाउ न।
ल अब म यो खोलेर तपाईँहरूलाई देखाउँछु कि भयो के के भएको छ होइन। हाम्रो जुल्फी डन यहाँ हुनुहुन्छ, एकदम गाह्रो छ उहाँलाई चाहिँ होइन। टुप्पी हेर्न, टुप्पी आमा सोख पनि दारी है, टुप्पी केटाहरूको सोख देखेर त अचम्मै लाग्छ नि हो। विष्णु दाई के भयो? भयो सब फेऱ्यो? ह्यान्डब्रेक केबल डिस्क दुईवटा, ह्यान्डब्रेक यदि लाएन जाम भयो भनेदेखि चाहिँ गोपाल दाइ यो तान्नु त एकचोटि हाम्रो सब्सक्राइबरहरूलाई देखाइदिउँ कि के छ भनेर। यो गर्नु तान्नु त ठिक छ। ल अब यताबाट पख्नु है, ल पख्नु एकछिन। के कट्यो?
त्यो दाइले भन्नुभएको त्यो पुरै कटेछ अनि चेन्ज गर्नु, त्यही भएर गरे हो।
यो त हो दाइ, उतै तान्नु त एकचोटि गोपाल, उतै उतै तपाईँपट्टि अझ अझ तान्नु न, आउँछ क्या हो, त्यसरी आउँछ क्या दाइ। यो चाहिँ पुरै भाँचिसकेको हुन्छ। अब यसरी हामीले यो लक गरेर यस्तो गर्दाखेरि चाहिँ यो ह्यान्डब्रेक जाम हुन्छ नि त, यस्तो गर्दाखेरि होइन। त्यो भएपछि के हुन्छ भने यहाँको ब्रेक जाम हुन्छ। ब्रेक जाम भएपछि भनेको बाटोमा फेरि खर्च बढ्छ होइन। अनि खतम खतम भएपछि अनि दाइ यसरी नाच्नुहुन्छ होइन। जिन्दगी रमाइलो गरेरै जाने भयो है दाइ तपाईँको। अच्छा ठिक छ। अनि यता मेन यहाँ साउबा चाहिँ यता हाँस्दै हुनुहुन्छ, भाग्दै हुनुहुन्छ यहाँ हाँस्दै हाँस्दै, यो दाइ किन नाच्यो भनेर, यो यस्तै हो भन्दैछ फेरि दाइले होइन। रमाइलो छ है, गाडीले खर्च ल्याउँछ, गोजीको पैसा जान्छ, रमाइलो छ भन्दै हिँड्यो दाइ यार। चौधरी कहाँ हिँड्यो? कहाँ काम छ? काम छ भन्दै हिँडेको छ इन्जिन खोल्न लागेको खासमा होइन। बाबु पहिला यो गाडीलाई अलिकति अगाडि ठेल्न, त ना निक्लिए, ये निक्लेको चाहिनु त फेरि। के काम बाँकी छ अब? सिद्धियो? साइलेन्सर बुस फेर्ने मात्र हो अब काम? ओके। प्रवीण सर, तपाईँको के हुँदैछ? बालेन सिटीको डन नै हो तपाईँ है? के गर्नु, टिकटकको च्यानल प्रवीण बस्नेत 123 टक्क छ होइन। हाम्रो उहाँ चाहिँ राजावादी नै हुनुहुन्छ होइन।
Yes, I am राजाबादी।
अनि आउनु भएको छ ग्यारेजमा, आफैमा मिस्त्री बनिसक्नुभयो। हात हेर्नुहोस् उहाँको होइन। हामी पनि साहु भन्नु मात्र हेर्नुहोस् यस्तो छ, हालत खराब हुन्छ जहिले पनि।
हालत खराब होइन।
यस्तै हो हजुर, के गर्नु, गर्नु परेको। आजको हाम्रो काम बिहानको गाडी लगभग लगभग सिद्धियो। अब बेलुका आज लगभग यति यति नै होला काम, सायद लगभग 12-15वटा गाडीको काम गरियो, त्यही नै होला। अब यहाँ अरू अरू गाडीहरू पनि बनेर बसिरहेछ होइन। अब निक्लेको छैन, कतिखेर निक्लिन्छ थाहा छैन। कोही आजै लिन आउनुहुन्छ, कोही बनाएर 2-3 दिन छोडिदिनुहुन्छ, यस्तै छ, के गर्ने होइन, गाह्रो छ। ल आजलाई यो भ्लग यतिमै होइन, फेरि देखाउनेछु अर्को भ्लगमा। Bye bye.